गरिदिन हुन यस क्यापिटल लाइभ मिडियाका अध्यक्ष श्री नवराज धानुकज्यूमा हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुन सुदूरपश्चिम प्रदेश सभा सदस्य माननीय श्री भरत बहादुर खड्काज्यूमा हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणकै क्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुन धनगढी उपमहानगरपालिकाका उपप्रमुख श्री सुशीला मिश्रज्यू भट्टज्यूमा हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथिको आसन ग्रहण गरिदिन हुन यस देव तालिम केन्द्रका प्रमुख श्री रविकान्त पन्तज्यूमा हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अतिथि एवं प्रशिक्षकको लागि आसन ग्रहण गरिदिन हुन एबी न्युज टेलिभिजनका सुदूरपश्चिम ब्युरो संयोजक हिक्मत रावलज्यूमा हार्दिक अनुरोध गर्दछु। त्यसैगरी अतिथि एवं प्रशिक्षककै आसन ग्रहण गरिदिन हुन यस रेडियो डेलीमेल 94.6 मेगाहर्जका प्रोग्राम अफिसर रविकान्त पातलीज्यूमा हार्दिक अनुरोध गर्दछु। र अब पनि आसन ग्रहणको कार्यक्रम चाहिँ हामी निरन्तर गर्ने नै छौँ र कार्यक्रमलाई चाहिँ अब अगाडि बढाउन चाहन्छु।
म जाँदिनँ। म पछि सायद कीर्तिमा भविष्यमा जाने।
कार्यक्रममा स्वागत मन्तव्यको लागि यस क्यापिटल लाइभ मिडियाका म्यानेजर राजन जयगढीज्यूमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्रज्यू। आज यस क्यापिटल लाइभ मिडिया प्रणालीद्वारा सञ्चालित 7 दिने उद्घोषक तालिम समापन हुन गइरहेको छ। यस समापन गृहमा उपस्थित हुनुभएका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि एवं प्रशिक्षकज्यूमा स्वीकार्नुहोस् म जगत जयगढीको न्यानो नमस्कार। र 7 दिने उद्घोषण तालिम सञ्चालन गर्दै गर्दा एकदमै राम्रो सहभागिता देखियो र सहभागीहरूमा म धन्यवाद प्रकट गर्न चाहन्छु। र हाम्रो निम्तोलाई स्वीकार गरेर उपस्थित हुनुभएका सभाध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि एवं अतिथि तथा प्रशिक्षकज्यूमा पनि म हार्दिक ज्ञापन गर्न चाहन्छु। र कार्यक्रम एकदमै राम्रो रह्यो होला हाम्रो पक्कै पनि, र यस्तो कार्यक्रम हामी अझै पनि गर्नेछौँ भन्दै म अहिलेलाई अझै पढ्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। छोटो मिठो मन्तव्यको लागि राजन जयगढीज्यूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी मन्तव्यकै क्रममा छु म। त्यसपछि मन्तव्य राखिदिनु हुन यस रेडियो डेली मेलका प्रोग्राम अफिसर रविकान्त पातलीज्यूमा हार्दिक अनुरोध गर्दछु।
हुन्छ, धन्यवाद उद्घोषकजी। क्यापिटल लाइफ मिडियाद्वारा सञ्चालित 7 दिने उद्घोषण कार्यक्रम समापन समारोहमा उपस्थित सम्पूर्णमा मेरो तर्फबाट नमस्ते। अनि यो के भन्नु धन्यवाद।
आउनु ठाउँ गएर, आउनु ठाउँ गएर।
धन्यवाद रेडियो डेली मेलका प्रोग्राम अफिसर रवि पातलीज्यूलाई आफ्नो मन्तव्य राखिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी मन्तव्यकै क्रममा छु म।
अघि बोल्ने भन्ने भए म गइहाल्थेँ।
त्यसपछि मन्तव्य राखिदिनु हुन एबी न्युज टेलिभिजनका सुदूरपश्चिम ब्युरो संयोजक हिक्मत बहादुर रावलज्यूमा हार्दिक अनुरोध गर्दछु।
अघि दाइले बोल्ने भइदियो भने भए बोल्ने भने भए म जान्थेँ, बोल्दैन भने तिमीलाई पठाएँ मैले, नत्र म गइहाल्थेँ। दाइले बिगार्नु भयो कि भनेर।
धन्यवाद उद्घोषकज्यूलाई। Capital life 7 दिने उद्घोषक तालिम कार्यक्रम समापनको
समारोह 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 समारोह। छ्या, यस्तो बोल्छ त बिचरा।
धन्यवाद।
धन्यवाद। अतिथि प्रशिक्षक एबी न्युज टेलिभिजनका सुदूरपश्चिम ब्युरो संयोजक हिक्मत रावलजीले आफ्नो छोटो मिठो मन्तव्य राख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरी छोटो मिठो मन्तव्य राखिदिनु हुन अतिथिबाट यस वेब तालिम केन्द्रका प्रमुख श्री रविकान्त पन्तज्यूमा हार्दिक अनुरोध गर्दछु।
ऊ भन्नु न जाऊ, अब पछि थप हुन्छ नि अतिथि, त्यसमा मेरो नाम राखिदिनु भने म बोल्छु। जाऊ, यस्तो बेइज्जत भएन अब मुना मुनि र।
धन्यवाद मित्र उद्घोषक, धन्यवाद उद्घोषक मित्र। आजको यस 7 दिने उद्घोषक तालिममा पाल्नुभएका सम्पूर्ण महानुभाव, सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो सादर नमस्ते। यो क्यापिटल लाइफ मिडियाद्वारा आयोजित 7 दिने कार्यक्रममा सम्पूर्ण पाल्नुभएका सहभागी सबैलाई धेरै धेरै धन्यवाद र यति भन्दै म बिदा हुन्छु।
कम बेइज्जत भयो, कम बेइज्जत भयो।
धन्यवाद।
धन्यवाद। यस वेब तालिम केन्द्रका प्रमुख रविकान्त पन्तज्यूले आफ्नो छोटो मिठो मन्तव्य राख्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तिमीहरू यहाँ किन आएको? वहीँ बस्ने हो।
र त्यसै गरी छोटो मिठो मन्तव्यको लागि विशिष्ट अतिथिकोबाट धनगढी उपमहानगरपालिकाका नगर प्रमुख उपप्रमुख श्री सुशीला मिश्र भट्टज्यूमा हार्दिक अनुरोध गर्दछु।
त्यही भन के जाऊ, चुप लागो भए पनि जाऊ गएर भन। यस्तो बेइज्जत भयो
अगाडि मैले के भने, मैले तपाईँलाई बोल्ने भनेपछि राम्रो राम्रो वक्ता राख्नु
मैले भने त हो नि,
आफ्नै भाषा, आफ्नै भेष, आफ्नै संस्कार।
भने
यहाँ यस कार्यक्रममा उपस्थित हुनुभएका सर्वप्रथम सबैलाई मेरो नमस्कार। र आजको यस क्यापिटल लेभ मिडियाद्वारा आयोजित 7 दिने समापन कार्यक्रमका सभा अध्यक्षज्यू र प्रमुख सभा अध्यक्षज्यू र प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूमा म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस्तो बेला हाई मात्रै हरामी छ नि, तर आफ्नो मात्रै वृद्धि गर्छ यिनीहरू। मैले अघि भने नि यिनीहरूलाई नराख्नु।
र म यस कार्यक्रममा
हाम्रो 10 मिनट पनि भएको छैन,
धेरै टाढाबाट उपस्थित हुन आइपुगेँ र यस कार्यक्रममा ढिला 7 दिने कार्यक्रममा मैले जम्मा एक दिन दुई दिन मात्रै कार्यक्रममा सहभागी हुन पाएँ र यस कार्यक्रमलाई मैले धेरै भव्य र सभ्य रूपमा सञ्चालन गरिरहनु भएको पहिल्यैदेखि रहेछ भन्ने कुरा जानकारी पाइयो र अझै पनि विगत अरू दिनहरूमा पनि यसै राम्रा राम्रा पछाडिका भाइ बहिनीहरूलाई सक्रिय बनाएर अगाडि बढाउनु हुनेछ भन्ने आशा गर्दछु।
6 मिनट कि हाम्रो 10 मिनट पनि भएको छैन। अनि मलाई के थाहा त नि, दाइलाई गएर बोल्दैन भन्नु भएन। यिनीहरूले तिमीलाई र मलाई थप मान्छे गर्नु पर्ने कि। त्यो दाइलाई गएर भन्नु त, त्यो दाइलाई गएर गेम बोलाउ त। ओ दाइ, जे पनि नाम राख्नु पर्यो, जे पनि हाउडे पाउडे जे पनि थप्नु, म भन्दैन, यिनीहरू आफ्नो बेइज्जत आफै गरेर भगवान् हामीलाई बा।
र म पनि यसमा आएर 2 दिन भए पनि धेरै कुराहरू जान्ने मौका पाएकोमा र दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। त्यसै गरी विशिष्ट अतिथिको धनगढी उपमहानगरपालिकाका उपप्रमुख सुशीला मिश्र भट्टज्यूले आफ्नो छोटो मिठो मन्तव्य राखेर जानुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दुई दिन तिमीले धेरै ज्ञान
र त्यसै गरी आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु हुन प्रमुख अतिथिबाट सुदूरपश्चिम प्रदेश सभा सदस्य माननीय श्री भरतबहादुर खड्काज्यूमा हार्दिक अनुरोध गर्दछु।
सर के गर्नु अघि लगातार मन्तव्य राख्नु हुँदैन, म त्यति भएर थप्नु पर्छ भन्नुभयो। सबै यस्तो हरामी छ।
धन्यवाद कार्यक्रम प्रस्तोता मित्र। आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका विशिष्ट अतिथिज्यू र ड्यासमा सम्पूर्ण आसीन अतिथिज्यूहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्।
म आयो भने चटाचट घरसम्म गएर
आजको यस कार्यक्रम क्यापिटल लाइभ मिडियाद्वारा 7 दिनसम्म सञ्चालन भएको उद्घोषण तालिमको समापन कार्यक्रम हो। आजका दिनसम्म हामीहरूले कति के कुराहरू सिक्यौँ, कति के बुझ्यौँ होइन, त्यो भोलिको दिनमा व्यवहारमा कसरी लागू गर्ने भन्ने कुरा आफूमा भर पर्ने कुरा हो। आज यो प्रमाणपत्र लिएर गयौँ, भोलि घरमा थन्कायौँ, त्यसको केही महत्त्व नै रहँदैन। त्यही भएर हामीले यो ठाउँमा आएर एउटा यो तालिमबाट जे जे कुराहरू सिकेका छौँ त्यो कुराहरूलाई एउटा व्यवहारमा लागू गर्नेछौँ र गर्नुहुनेछ भन्ने आशा छ।
अघिभरि मै सञ्चालिका भन्नु यिनका जस्ता खपडा। ल भाइ त्यो गर, म त झ्याउ लागिहाल्यो यिनीहरूलाई देखेर।
र प्रदेश सभा सदस्यको नाताले प्रदेशबाट हुने कुनै पनि सहयोगमा कमी गर्ने छैन भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु र यो आयोजक कमिटीलाई मेरो तर्फबाट हार्दिक धेरै धेरै धन्यवाद र आगामी दिनमा सफलताको शुभकामना व्यक्त गर्दछु।
दाइ अरू सरले के काम गर्न लाग्नु भन्छ, म क्यामेराम्यान बने चाहिँ भन्नु।
हवस् त, धन्यवाद।
सरलाई सबभन्दा मात्र मन परेको।
धन्यवाद प्रमुख अतिथि सुदूरपश्चिम प्रदेश सभा सदस्य श्री भरतबहादुर खड्काज्यूलाई आफ्नो छोटो मिठो मन्तव्य राखिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
के भन्छ भनेपछि राम्रो लाग्छ होइन, के गएर सिलेक्सन हुन्छ कि तिमीलाई तपाईँहरूलाई ज्ञान दिन्छ, त्यो ज्ञान सही हो होइन, अनि तपाईँ नगर्नु भयो त्यो अझै ज्ञान दिन्छ क्या।
र त्यसै गरी आज यस क्यापिटल लाइभ मिडियाद्वारा आयोजित 7 दिने उद्घोषण कार्यक्रम समापन समारोहमा कार्यक्रम अवधिभर यस कार्यक्रममा सम्पूर्ण दर्शकहरूले हेरेर साथ दिनुभयो र तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कार्यक्रम सञ्चालक म जगदीश भट्ट पनि आज यस कार्यक्रमबाट ओझेल हुन चाहन्छु र यस कार्यक्रममा आसन म आफ्नो मन्तव्य राखिदिनु हुन यस कार्यक्रमका सभाध्यक्ष यस क्यापिटल लाइभ मिडियाका अध्यक्ष श्री नवराज धानुकज्यूमा हार्दिक अनुरोध गर्दछु।
समापन त भन्दै भनेन, समापन गर्न त भन्दै भनेन कस्तो या छ्या।
धन्यवाद सञ्चालक मित्र। यस क्यापिटल लाइभ मिडियाद्वारा आयोजित 7 दिने उद्घोषण तालिममा सहभागी हुनुभएका सम्पूर्ण सहभागी तथा विभिन्न आफ्नो निम्तोलाई स्वीकार गरी विभिन्न अवधाबाट विभिन्न क्षेत्रबाट हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण उपस्थित सम्पूर्ण अतिथिगणहरूमा म नवराज दानुको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन तथा स्वागत।
ल सिद्धियो सिद्धियो, भाषण सिद्धियो होइन। अब के भयो कार्यक्रम?
ठिक्क भयो, ठिक्क भयो। गोलो गोलो सर।
होइन, यो के अरे तपाईँहरू आफै भन्नुहोस् त ल, यहाँ के फर्मेट दिएको छ अनि तपाईँहरूले कार्यक्रम के बनाउनु भयो? कार्यक्रममा सहभागिता प्रमाणपत्र वितरण कहाँ गयो? प्रशिक्षकलाई मायाको चिनो वितरण कहाँ गयो? दुईटा नृत्य एउटा गायन कहाँ गयो? अनि त्यसपछि चाहिँ तपाईँको के अरे गेस्टहरूलाई फुलको गुच्छा खादाको वितरण के अरे गेस्ट।